नववर्ष 2077 सालको हार्दिक मंगलमय शुभकामना। यो वर्षका राजा बुध, मन्त्री चन्द्रमा रहेका छन्। शास्त्रमा यस प्रकारले यो वर्षको जानकारी गराइएको छ। प्रमादि वत्सरे तत्र मध्यसस्यार्घवृष्टयः प्रजा कथञ्चिज्जीवन्ति समात्सर्या क्षितीश्वराः। यो वर्षको नाम प्रमादी राखिएको छ शास्त्रमा। यो वर्षमा अन्नबालीहरू मध्यम होला र पानी पनि मध्यम पर्नेछ। प्रजाहरू चाहिँ सामान्य जीवन जिउने देखिएको छ, तर राजनीतिक क्षेत्रमा भने केही उथलपुथल हुने, एक आपसमा खिचातानी हुने, त्यति सन्तोषजनक राजनीतिक क्षेत्र देखिएको छैन। यो वर्षका विशेष अन्य ग्रहहरूलाई निहालेर हेर्दा देशमा भइरहने विकास निर्माणका काममा हुने चरम लापरवाही, कुनै पनि काम समयमा पूरा नहुने, जनता सधैँ महँगीको मारमा परिरहने, आर्थिक क्षेत्र तहस नहस हुने, सामाजिक सद्भावको कुनै मूल्य नदेखिने, सर्वत्र भएको वातावरण सिर्जना हुने आदि घटनाहरू सामान्य जस्तै भए पनि केही कमीको आभास हुनाले सामान्य जनमानस केही प्रसन्न पनि हुनेछन्। वर्तमान समयमा देखिएको यो कोरोना भाइरसको पनि केही निराकरण हुने, 77 सालमा यसको केही उपाय निक्लिने देखिएको छ। यो वर्षलाई विशेष गरेर अन्य विशेष जानकारीलाई म अझ जोड्न चाहे। यो वर्ष वैशाख 14 गते अक्षय तृतीया परेको छ। असार 17 गते हरिशयनी एकादशी, असार 21 गते गुरु पूर्णिमा रहन गएको छ। साउन 10 गते नागपञ्चमी, साउन 19 गते जनै पूर्णिमा, भदौ 3 गते कुशे औँसी, भदौ 5 गते हरितालिका तीज परेको छ। कार्तिक 10 गते विजयादशमी परेको छ। कार्तिक 29 गते लक्ष्मी पूजाको दिन रहेको छ। मङ्सिर 1 गते भाइटीका रहेको छ। फागुन 4 गते श्री पञ्चमी सरस्वती पूजा, फागुन 27 गते महाशिवरात्रि पर्व, चैत 15 गते होली पर्व रहन गएको छ। यस सालका विशेष गरेर यो सालमा दुईटा अन्य कुराहरू जोडिएका छन्। यो साल विशेष, यो सालको असार 7 गते सूर्यग्रहण लाग्नेछ, खण्डग्रास सूर्यग्रहण लाग्नेछ असार 7 गते को दिन। त्यस्तै यो सालमा मलमास पनि परेको छ। असोज 2 गतेबाट मलमास सुरु हुनेछ। असोज 30 गते मलमास सकिनेछ। अब प्रस्तुत छ यो वर्षका मेषादि 12 राशिका राशिफल यस प्रकार रहन गएको छ। मेष राशि, यस वर्ष बृहस्पति ग्रह अनुकूल रहनाले थालेका काम पूरा हुनेछन्। अध्ययन अध्यापन कार्य सफल रहनुका साथै बौद्धिक क्षेत्रका सबै काम बन्नेछन्। राहु केतु र शनि प्रतिकूल रहनाले पुर्खौली सम्पत्तिमा विवाद आउने, मानसिक सन्ताप बढ्ने र अनावश्यक झमेलामा फस्नु पर्ने पनि कतै कतै कसैलाई देखिन्छ। व्यापार व्यवसायबाट लाभ हुनेछ। नोकरीमा राम्रो उन्नति होला। वैदेशिक क्षेत्रबाट पनि राम्रो लाभ देखिन्छ। पारिवारिक स्वास्थ्यमा केही खर्चिलो समय छ। वर्षको उत्तरार्धमा आकस्मिक लाभ हुने, राम्रा काम शुभारम्भ हुनेछन्। यो वर्ष साउन, मङ्सिर र चैत महिना अशुभ, अरू महिनाहरू शुभ रहनेछन्। वृष राशि, व्यापार व्यवसाय र वैदेशिक क्षेत्रबाट राम्रै आम्दानी हुनेछ। दाम्पत्य जीवनका समस्याहरू समाधान हुनेछन्। नोकरीमा प्रगति हुने वर्ष छ। धार्मिक काम हुनेछन् र तीर्थयात्रा रमाइलो होला।
जग्गा जमिन वाहन सम्बन्धी कारोबार सन्तोषजनक त्यति देखिन्न। पारिवारिक समस्याले कसै कसैलाई अनावश्यक रूपमा धन खर्च गराउला। यस वर्ष नयाँ कामको थालनी केही हुने देखिन्छ। आर्थिक दृष्टिकोणले वैशाख, जेठ, भदौ र पुस महिना त्यति राम्रो होइन, अन्य महिनाहरू शुभ रहेका छन्। मिथुन राशि, यो वर्ष तपाईको लागि मध्यम रहेको छ। बृहस्पति प्रतिकूल रहनाले अध्ययन अध्यापनमा केही कमी कमजोरी आउला। व्यापार सन्तोषजनक रहने छैन। वैदेशिक क्षेत्रबाट लाभ हुने, नयाँ कामको थालनी हुनेछ। वर्षारम्भमा राहु र केतु प्रतिकूल रहनाले आफ्नो र पारिवारिक स्वास्थ्य क्षेत्रमा केही खर्चिलो देखिन्छ। अडैया शनिका कारण शरीरमा आलस्य, काममा ढिला सुस्ती, मनमा अशान्ति, मन चञ्चल र कुनै कुनै काममा मन नलाग्ने देखिन्छ। शनि देवको पूजा आराधना गर्नाले शान्ति प्राप्ति हुन्छ। परिवारमा माङ्गलिक कार्य पनि होला। आर्थिक दृष्टिकोणले वैशाख, भदौ, मङ्सिर र चैत महिना अति नै राम्रो रहनेछ। अन्य महिना मध्यम रहनेछन्। कर्कट राशि, समय तपाईको लागि भने मंगलमय छ। शत्रुहरू नाश हुनेछन्। सन्तान सुख राम्रो छ। वैदेशिक कामबाट राम्रो लाभ मिल्ला। नयाँ कामको थालनी हुनेछ। अध्ययनमा केही विलम्बको योग छ। साझेदारी काममा विवाद उत्पन्न होला। नोकरीमा मान सम्मान मिल्नेछ। दाम्पत्य जीवनमा विश्वासको सङ्कट देखा पर्ला। अलि विचार पुर्याउनु होला। धार्मिक क्षेत्रको यात्रा होला। सामाजिक काममा धेरै समय बित्नेछ। आर्थिक दृष्टिकोणले वैशाख, जेठ, कार्तिक र पुस महिना अति उत्तम फलदायी महिना रहेका छन्। सिँह राशि, समय तपाईको पनि अनुकूल छ। अधुरा रहेका अध्ययन अध्यापन कार्य पूरा हुनेछन्। सन्तान सुख मिल्नेछ। वर्षको पूर्वार्धमा राहु र बृहस्पति अनुकूल रहनाले आम्दानी राम्रो हुनुका साथै आम्दानीका नयाँ स्रोतहरू देखा पर्नेछन्। दाम्पत्य जीवनमा विश्वासको सङ्कट देखा पर्ला। धार्मिक क्षेत्रको मंगलमय यात्राको योग छ। परिवारमा माङ्गलिक कार्य हुनेछ। नोकरीमा मान सम्मान, आफन्तजनसँगको कारोबारमा हल्का मनमुटाव पनि पर्न सक्छ, सजग हुनुहोला। व्यापार र वैदेशिक क्षेत्रबाट राम्रो लाभ हुनेछ। आर्थिक दृष्टिले जेठ, असार, मङ्सिर र माघ महिना तपाईको लागि अति फलदायी महिना रहनेछन्। कन्या राशि, तपाईको यो वर्ष मिश्रित फलदायी रहेको छ। भूमि एवं वाहनको प्राप्तिको योग रहेको छ। व्यापारबाट सोचे अनुरूप लाभ मिल्नेछ। पुर्ख्यौली सम्पत्ति पारिवारिक समस्याको बिउ बन्नेछ। वैदेशिक क्षेत्रका काम अधुरै रहनेछन्। नोकरीमा अबजस खप्नु पर्ने देखिएको छ र पनि कतै कतै तपाईको लागि राम्रै फल पनि आउला। अध्ययनमा सफलता मिल्ला। आँखा सम्बन्धी समस्याले हल्का पिरोल्न सक्छ। भगवान सूर्यको आराधना गर्नुहोला। धार्मिक काममा धेरै समय बित्ला। आर्थिक दृष्टिकोणले यो वर्षमा असार, साउन, पुस र फागुन महिना तपाईको लागि शुभ लाभदायक महिना रहेका छन्। तुला राशि, यो वर्ष तपाईको लागि मध्यम फलदायी वर्ष रहेको छ। कसै कसैलाई मुद्दा मामिलामा विजय प्राप्त होला। आफन्तजनसँगको लेनदेन कारोबारमा भने फाटो ल्याउन सक्छ, सजगता अपनाउनु होला। व्यापारबाट सामान्य लाभ मिल्नेछ। दाम्पत्य जीवनमा देखा परेका समस्याहरू समाधान हुनेछन्। हरेक काममा पारिवारिक सहयोग मिल्नेछ। अध्ययनमा सफलता मिल्ने, वैदेशिक क्षेत्रका काम बन्नका साथै राम्रो आम्दानी समेत हुनेछ। नयाँ कामको थालनी हुनेछ। नोकरीमा पदोन्नति होला। पुर्खौली सम्पत्तिमा विवाद उत्पन्न हुन सक्छ। आर्थिक दृष्टिकोणले साउन, भदौ, माघ र चैत महिना शुभ रहेको छ। वृश्चिक राशि, तपाईको यो वर्ष सामान्य फलदायी समेत देखिन्छ। हरेक काममा परिवारको सहयोग तपाईलाई मिल्नेछ। सन्तान सुख मिल्ने देखिन्छ। स्वास्थ्य सम्बन्धी भने केही समस्या आउन सक्छ। शत्रुहरू परास्त हुनेछन्। जग्गा, जमिन, मोटर गाडीको सुख मिल्नेछ। नोकरीमा पदोन्नति होला। परिवारमा माङ्गलिक कार्य हुनेछ। सामाजिक र धार्मिक काममा अधिक समय बित्नेछ। वैदेशिक क्षेत्रको काम बढ्नेछ।
वर्षको उत्तरार्धमा बन्न लागेको काम बिग्रने, साझेदारी काममा विवाद बढ्ने, मुद्दा मामिलामा समेत फस्नुपर्ने समय छ। सजगता अपनाउनुहोला। कसै कसैलाई भने आर्थिक दृष्टिकोणले वैशाख, भदौ, असोज र फाल्गुन महिना तपाईको अति लाभदायी शुभ महिना रहेको छ। धनु राशि, यो वर्ष तपाईको लागि मध्यम फलदायी वर्ष रहेको देखिन्छ। आफ्नै बोलीका कारण आफन्तहरू तपाईसँग टाढिन बेर्न लाग्ने वर्ष हो। पेट सम्बन्धी समस्याले वर्षारम्भमा कसै कसैलाई दुख दिन सक्छ। नोकरीमा अबजस खप्नु परे पनि मान बढ्ला। वर्षको उत्तरार्धबाट स्वास्थ्य सम्बन्धी समस्याहरूबाट छुटकारा मिल्नेछ। साढे साती शनिको कारण झुट्टा आरोप लाग्ने, बन्धनमा पर्ने, धनको नोक्सान हुने, आफन्तमा वैरभाव हुने जस्ता अशुभ फल लाग्ने भएकाले शुभ फल प्राप्तिका लागि शनिदेवको पूजा आराधना, स्तोत्रपाठ, शान्ति गर्दा राम्रो हुन्छ। तर कसै कसैका लागि भने शनि ग्रह राम्रो हुँदा तपाईलाई राम्रो फल पनि मिल्न सक्छ। आर्थिक दृष्टिकोणले जेठ, असोज, कार्तिक र चैत महिना तपाईको लागि लाभदायी शुभ महिना रहेका छन्। मकर राशि, यो वर्ष तपाईको लागि मध्यम फलदायी नै देखिन्छ। आर्थिक उत्थानका लागि नयाँ नयाँ काममा हात हाल्ने योग देखिएको छ। तर साढे साती शनिका कारण कसै कसैलाई भने पारिवारिक समस्या, मनमा अशान्ति, झुट्टा आरोप, काममा ढिला सुस्ती पनि हुन सक्छ। तर कसैको लागि भने अत्यन्त राम्रो फल पनि प्राप्ति हुन्छ। यो तपाईले अनुभव गरेर जान्नुहोला अथवा कोही योग्य यो ज्योतिषीसँग परामर्श लिएर पनि जानकारी लिन सक्नुहुन्छ तपाईको कस्तो शनि छ। नोकरीमा थुप्रै अबजस पनि कसै कसैलाई आउन सक्छ। व्यापार व्यवसायबाट सामान्य लाभ हुनेछ। यस वर्ष आम्दानीले खर्च धान्ने अलि धौधौ पर्ला। सामाजिक र धार्मिक काममा धेरै समय बित्नेछ। वर्षको उत्तरार्धबाट अध्ययनमा जागर चल्ला। आर्थिक दृष्टिकोणले असार, कार्तिक र मङ्सिर महिना तपाईका लागि शुभ रहेको छ। कुम्भ राशि, यो वर्ष तपाईको लागि सामान्य फलदायी वर्ष रहेको छ। व्यापारबाट राम्रै लाभ होला। पुर्खौली सम्पत्तिको विवादले आफ्नै परिवारमा आफन्तहरू टाढिन सक्छन्। शत्रुहरू आफ्नो शरणमा आउनेछन्। पारिवारिक स्वास्थ्य रक्षाका लागि ठुलै धन राशि खर्चिनु पर्ने देखिन्छ। नोकरी र सामाजिक कामबाट सन्तुष्टि मिल्नेछ। साढे साती ग्रहका कारण काममा ढिला सुस्ती, शरीरमा आलस्यता, मनमा अशान्ति, आफन्तमा वैरभाव पनि कसै कसैले कुनै कुनैलाई हुन सक्छ। तपाईको जन्म फल अनुसारले केही फरक पनि पर्न सक्छ। तपाईलाई अझै राम्रो फल प्राप्तिको लागि शनिदेवको शान्ति गर्नु अझ फलदायी हुनेछ। अध्ययन अध्यापन राम्रो रहनेछ। वैदेशिक क्षेत्रका काम सफल होलान्। आर्थिक दृष्टिकोणले जेठ, साउन, मङ्सिर र पुस महिना तपाईका शुभ रहेका छन्। मीन राशि, यो वर्ष तपाईको लागि भने राम्रै फल प्राप्ति हुने वर्ष देखिन्छ। अधुरा रहेका कामहरू पूरा हुनेछन्। पारिवारिक समस्याबाट तपाईलाई छुटकारा मिल्नेछ। काममा परिवार र आफन्तले सहयोग गर्नेछन्। भूमि तथा वाहन प्राप्तिको योग रहेको छ। दाजुभाइ बीचको विवाद पनि समाप्त भएर जाला। मुद्दा मामिला आफ्नै विजय हुनेछ। नोकरी र सामाजिक कामबाट सन्तुष्टि मिल्ने त्यति देखिएको छैन। वैदेशिक क्षेत्रको काम अधुरै रहनेछ। व्यापार र उद्योग व्यवसायबाट भने मध्यम लाभ हुनेछ। आर्थिक दृष्टिकोणले असार, भदौ, पुस र माघ महिना अत्यन्त फलदायी शुभ महिना रहेका छन्। हवस् त, यहाँहरूको यो वर्ष सदा मंगल होस्। यहाँहरूले सोचे आँटेका सबै कार्यहरू सफल हुँदै जाउन्। पाइला पाइलामा सफलताले साथ दियोस्। भगवती महालक्ष्मी दाहिने रहुन्, गणेश भगवान सम्मुख रहुन्, ब्रह्मा विष्णु महेश्वर सूर्य गणेश भगवानको सदैव कृपा यहाँहरूप्रति बर्सिरहोस्। यो वर्ष यहाँहरू सबैको सुखद रहोस् भन्दै म बिदा हुन्छु। ॐ मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय।